It's my so विवादबारे सुरज सिंह ठकुरीले भने, मैले बनाएको ब्रान्ड ध्वस्त भयो। कलाकार संघको ध्यानाकर्षण। It's my सोको प्रस्तुति र स्वस्तिमा साम्राज्ञीको अभिव्यक्ति अमर्यादित, अशोभनीय र गैर जिम्मेवारीपूर्ण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, आजको रिपोर्ट सुरु गरौँ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने चर्चित कार्यक्रम it's my सोको पछिल्लो एपिसोडको विवाद उत्कर्षमा पुगेको छ। उक्त कार्यक्रममा उठाइएको विषयवस्तुलाई लिएर थुप्रै सेलिब्रेटी, सङ्घ संस्था र दर्शकहरूले आपत्ति जनाइरहेका छन्। यसैबीच it's my सोका पूर्व प्रस्तोता तथा निर्माता सुरज सिंह ठकुरीले पनि यसबारेमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो कार्यक्रमले आफूले यो कार्यक्रमका लागि निर्वाह गरेको इमान्दारी र ब्रान्ड ध्वस्त भएको बताएका छन्। उनले कान्तिपुर टिभी र it's my सोसँग हाल आफ्नो कुनै संलग्नता नरहेको पनि दर्शकहरूलाई प्रस्ट्याएका छन्। सुरजले भनेका छन्, भर्खरै कान्तिपुर टिभीमा सुरज सिंह ठकुरीसँग it's my सोको सम्बन्धलाई लिएर केही अन्यल भएको छ। म स्पष्ट गर्न चाहन्छु, म अब कुनै पनि हैसियतमा सोमा आबद्ध छैन, या त होस्ट वा प्रमुख कार्यकारी निर्माताको रूपमा। सुरजले वर्षौंदेखि दर्शकहरूले देखाएको माया र साथका लागि आभार व्यक्त गरेका छन्। आफ्नो करियरमा दर्शकको प्रोत्साहन प्रमुख शक्ति भएको भन्दै उनले रमाइलोका साथै गर्व गर्न लायक सामग्री ल्याउने प्रतिबद्धता पनि जनाएका छन्। सुरजले भनेका छन्, म यति मात्र भन्न चाहन्छु, मेरो 23 वर्षको समर्पण, इमान्दारी र मेरो ब्रान्डप्रतिको वफादारी ध्वस्त भएको छ। एक टेलिभिजन कर्मीको रूपमा म दुखी छु, उनले लेखेका छन्। यसैबीच नेपाली कलाकारहरूको छाता सङ्गठन नेपाल चलचित्र कलाकार सङ्घले पनि यो विषयमा आफ्नो धारणा व्यक्त गरेका छन्। सङ्घका अध्यक्ष मोहन निरौलाले बुधबार दिउँसो एक विज्ञप्ति जारी गर्दै उक्त प्रकरणमा आफ्नो संस्थाको धारणा सार्वजनिक गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, हालै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारको अमर्यादित, अशोभनीय र गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति नेपाल चलचित्र कलाकार संघको ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता, पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ। एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा नेपाल चलचित्र कलाकार सङ्घले आफ्ना सदस्य कलाकारहरूलाई यस्तै अभिव्यक्ति सचेतनाका लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको उल्लेख गर्दै गत जेठ 29 गते समेत कलाकार र आम सञ्चार विषयक विचार गोष्ठी सञ्चालन गरेको स्मरण गराएको छ। यसभन्दा अघि पनि केही कलाकारहरूले सामाजिक मर्यादा विपरीत, अनुशासन विपरीत आचार संहिता पालना नगरी अभिव्यक्ति दिनु भएकोमा संघको ध्यानाकर्षण भई सचेत पनि गराएका थियौँ। प्रस्तुत सन्दर्भमा पनि सम्बन्धित कलाकारलाई सचेत गराउँदै भविष्यमा पेसा, वर्ग र चलचित्र क्षेत्रलाई असर गर्ने कुनै पनि क्रियाकलाप र अभिव्यक्ति नदिन हामी यही वक्तव्य मार्फत अनुरोध गर्दछौँ, चलचित्र कलाकार संघले विज्ञप्तिमा भनेको छ। दर्शकवृन्द, यस विषयमा तपाईहरुको धारणा के रहेको छ प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्ते। आजको रिपोर्ट तपाईहरुलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।